आजको भ्लगमा हजुरहरूलाई देखाउन गइरहेको छु काठमाडौँको एकदमै हिस्टोरिकल र पिसफुल ठाउँ किर्तिपुर र किर्तिपुरभित्रको एकदम रमाइलो अथेन्टिक नेवारी रेस्टुरेन्ट नेवा लहना। यो ठाउँको इन्भाइरोमेन्ट चाहिँ एकदम मजाको र यो ठाउँ किन फ्यामिली, फ्रेन्ड र फुड लभरहरूको लागि एकदमै पर्फेक्ट छ भन्ने। सो भिडियो अन्तिमसम्म हेर्नुहोला ल, लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। Let's start the video.
Hello guys and नमस्ते, welcome to my another vlog. मेरो पछाडिको ब्याकग्राउन्ड हेरेर थाहा पाइसक्नु होला अहिले म कहाँ छु, किर्तिपुरमा छु। किर्तिपुरमा नेवारी फुडको लागि एकदमै फेमस छ। सो अहिले चाहिँ म नेवा लहना जाँदैछु। भिडियो ढिलो नगरिकन सुरु गरौँ। हामी बाघ भैरव मन्दिर अगाडि छौँ। सो अहिले हामी अलिकति अगाडि जानुपर्ने हुन्छ यो बाटो। हामी चाहिँ नेवा लहना आइसकेका छौँ। यहाँ पार्किङ चाहिँ भित्रै छ, भित्रै रहेको छ। अहिले चाहिँ हामी नेवा लहना प्रवेश गर्दैछौँ। नेवा लहना त्यो चाहिँ यहाँ कस्तो गाउँ गाउँ भाइब आउँछ है यतातिर आइसकेपछि। यहाँ आइसकेको छौँ पहिल्यै। अहिले चाहिँ हामी नेवा लहना आइसकेका छौँ। यसको लोकेसन चाहिँ थम्बाल भन्ने ठाउँमा छ, किर्तिपुरको थम्बाल। यहाँ पार्किङ रहेको छ र यहाँनिरको एउटा बिल्डिङ छ, फुल होल बिल्डिङ चाहिँ नेवा लहनाको हो। त्यहाँनिर बसेर पछाडिको एकदम भ्यू पनि एकदम बवाल देखिन्छ। सो लागौँ, पुरै होल बिल्डिङै नेवा लहनाको हो। यहाँ first floor, second floor, making प्रोसेसिङदेखि लिएर सबै यहीँ हुन्छ। बस्ने पनि टक्क सुकुलमा बसेर खाने त्यस्तो खालको ठाउँ छ। यहाँ चाहिँ किचन हो, पकाएर अलिअलि सकिया जस्तो छ। जुजु धोइ आयो। यता बसे पनि हुन्छ, उता बसे पनि हुन्छ, सुकुलमा बसेर खाने यस्तो खालको एकदम टिपिकल भाइब भइरहेछ। सो हामी यो फ्लोरमा पनि छ, माथिको फ्लोर पनि छ। एकचोटि माथिको फ्लोर पनि हेर्छौँ। यहाँ पाकिरहेछ। स्पेस चाहिँ म एकदम मान्छु क्या, यहाँको स्पेस चाहिँ I love this space. एकदम भ्यू देखिने, लाइट पनि एकदम उज्यालो हुने। ओहो कस्तो हेर्न, यति चाँडो खाजा खाने बेला टाइम त भएको छैन। अहिले हामी ठ्याक्क 2 बज्न लाग्छ। अहिले यहाँ मान्छेहरू आइसक्नु भएको छ। अलिकति गर्मी लागेको जस्तो फिल भयो। माघको 19 गते भइसकेको छ। अलिक गर्मी गर्मी जस्तो फिल भएर मैले ज्याकेट खोलिसकेँ। अब हामी यहाँ बसेर अर्डर गर्छौँ अनि के के खान्छौँ त्यो तपाईँहरूलाई सबै देखाउँछु। भिडियो अन्तिमसम्म हेर्नु होला। भ्यू त वाउ छ, वाउ छ। यो कुदेकै भ्यू हो दाइ, म त जहिले यहीँ बाटो कुदिरहेको हुन्छु। अहिले 2 बजिरहेछ तर यहाँको भाइब चाहिँ 4-5 बजे जस्तो फिल भइरहेछ। सो यहाँको चाहिँ एकदमै हाइप छ नेवारी फुड यो किर्तिपुर एरियाको नेवा लहना। मैले चाहिँ अब अर्डर गर्छु भनेर बसिरहेको छु। यहाँ हेर्नु न, यहाँ परेवा यहाँ छेउमै आएर बस्यो, गइहाल्यो डराएर। यत्रो रेकर्ड गऱ्यो दाइले त रेकर्ड बटनमै थिच्नु भएको रहेछ। सो गाइज अहिले म यो मेनु देखाउँदैछु नेवा लहनाको। अनि हामीले चाहिँ अघि नै डिसाइड गरिसकेको थियौँ, त्यो रेकर्डै भएर हिँड्छ। सो फेरि रेकर्ड गरिरहेछौँ। अहिले चाहिँ हामी यो भोजवाला सेट अर्डर गरिरहेछौँ। यसमा चाहिँ छोइला आउँदैन अरे। सो हामीले चाहिँ यो 1000 रुपियाँ जाने यो भोजवाला सेट अर्डर गर्छौँ। यसमा चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा अनि यो 8, 12, 14वटा कतिवटा डिस छ त्यो आइटम भएको यो सेट अर्डर गर्छौँ। सँगसँगै यसमा छोइला आउँदैन र हामी छोइला डिफ्रेन्ट अर्डर गर्छौँ। यहाँको भाइब चाहिँ एकदमै बवाल छ। अनि घाम अहिले मजाले लागिरहेछ। घाम सँगसँगै यो नेवारी फुड खानुपर्छ अब। एकदम म त एकदम एक्साइट भइरहेको छु। So stay tune.
म देखाउँछु सबै थोक निल्दै। आन्टी हामीलाई चाहिँ यही भोजवाला गरिदिनु। एउटै हो, दुईजना मात्रै छौँ, खाइसक्दैन। होइन होइन, बफमा गरिदिनु अनि छोइला गरिदिनुहोस् न है साइड एउटा है। यति हो, योभन्दा दुईजनाले त खाइसक्दैन। सो हामीले अर्डर गरिसकेका छौँ। कति टाइम लाग्दो रहेछ, अहिले 2 बजेर 6 मिनट लाग्यो, तर नेवारी फुड अगाडि नै रेडी भइसकेको हुन्छ, सो टाइम लाग्दैन होला। आजको मौसम चाहिँ एकदमै दामी भइरहेछ। अहिले मैले ज्याकेट पनि खोलेर राखेको छु, अलि न्यानो फिल भइरहेछ घामबाट पनि। Thank you. बिस्तारै बिस्तारै यो नेवा लहना चाहिँ भरिँदै गइरहेको छ, त्यही पनि अहिलेसम्म हाम्रो नेवारी फुड आइपुगेको छैन। एकैछिनमा जाडो भयो त यार गाइस, एकैछिनमा जाडो भयो, ज्याकेट लाउँछु यार म त। आछु, एकैछिनमा जाडो भयो। ओ आइपुगेछ टपरीमा। यो भोज सेट होइन यो छोइला त यसमा आएको होइन छुट्टै। हजुर भनेको थिएँ। यो चाहिँ दही हो। ओके गाइस, हाम्रो चाहिँ भोज सेट आइसकेको छ। यसमा एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, 11, 12, 13, 14वटा है क्या हो?
के के छ?
यो बाह्र भयो, बजी चिउरा भयो, भटमास, अनि यो रातोवाला भटमास जस्तो छ, फेरि यो के हो, यो बोडी, अनि अचार। यो चाहिँ के हो त, यो बफे जस्तो छ फ्राईवाला, अनि यो भुटन, साग, अचार, सलाद, अनि यहाँ दही पनि छ, अनि यहाँ स्पेसल बफको मासु, अनि यो चाहिँ आलु तामा होला सायद। ओ, यो दुईजनाले खाइसक्यो होला त दाइ। यसमा चाहिँ यो के हो, सुप जस्तो छ, यो गेडागुडीको, यो तामाको झोल।
ऊ पनि आउँछ कि अहिले पनि आउँछ कि?
अब केही बाँकी छ?
आउँछ होइन, यसैमा आउने हो कि?
ल ल्याइदिनु नि त त्यो है। बल्ल यो छोइला बाहेक हाम्रो एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौ, 10, 11, 12, 13, 14, 15वटा आइटम आइपुगेछ। यसमा बाह्र, चिउरा, भुटन। मलाई त कस्तो खाउँ खाउँ लागिसक्यो दाइ। ओए ओ हावाले उडायो। यो चाहिँ म खाँदिनँ, यो चाहिँ म मेरो दाइलाई दिन्छु, हस्तान्तरण गर्छु। अब हामी चाहिँ यो आइटम म त एकदम खानालाई मुखमा पानी आइसक्यो, सो म स्टार्ट गर्न लाग्दैछु। सुरुमा चाहिँ म यो चिउरा र यो छोइला चाहिँ यो भोज सेटमा चाहिँ नआउने रहेछ, यो छुट्टै लिनुपर्ने रहेछ। मलाई छोइला चाहिँ एकदमै मनपर्छ, छोइला र चिउरा खाउँ। एकदम मिठो छ, एकदमै मिठो। अहिले भर्खर खाना खाएको त्यही पनि कस्तो मिठो लागिरहेछ। किर्तिपुर आउँदाखेरि तपाईँहरू छुटाउनै नछुटाउनु पर्ने यो नेवा लहना पनि एउटा हो। यहाँ चाहिँ एकदमै अथेन्टिक नेवारी फुडहरू सर्भ गर्नुहुन्छ। यो चाहिँ नेवारी फुडको लागि एकदमै फेमस छ। अहिलेको 2:30 हुन लाग्दैछ, यहाँ लगभग लगभग क्राउड भइसकेको छ, पुरै क्राउड। यहाँ छ बफको मासु यस्तो, यो पनि चिउरासँग खाँदाखेरि बहुत, म पनि ट्राई गर्छु। यो बफवाला मासु पनि एकदमै मिठो छ है गाइस। अचार, यो चाहिँ गोली भएर उसको अचार हो। यो गोली भाँडाको अचारमा टोफू पनि हाल्नु हुँदो रहेछ, टोफू पनि छ। तर एउटा अघिदेखि खान मन लागेको कुरा चाहिँ यो हो। यसको नाम चाहिँ के हो थाहा छैन। दिदी यसलाई के भन्छ?
यो टकुला।
के?
टकुला, नेवार भाषाबाट टकुला, ठुलो मासु भन्छ कि।
ए ठुलो मासु, टकुला।
टकुला, टगु, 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 टगु।
यसलाई चाहिँ टगुला भन्दो रहेछ।
तपाईँलाई टेस्ट गरिसक्नु कस्तो लाग्यो दाइ?
मिठो दामी लाग्यो।
मसँग चाहिँ बेला साथी दिनलाई लामा दाइ हुनुहुन्छ है गाइस। यो तखुला हेरे दाइ, ठुलोवाला मासु भन्दो रहेछ एकदम। यो पनि कस्तो मिठो है। लप्सीको के कस्तो मतलब उमालेर बनाएको हो कि
चिसो हुन्छ त्यो,
तातो हुन्छ? खाउँ अहिले। ल यो अहिले यो लप्सीको झोलमा ट्राई गर्न लाग्दैछु। यो चाहिँ भोजवाला सेटमै आउने रहेछ। आइटमै कतिवटा भयो, म त कन्फ्युज भइसकेँ।
राष्ट्रिय भाषा
मिठो छ तर म टेस्ट के हो भनेर अलिकति कन्फ्युज भइरहेको। लप्सीको झोल अरे, अमिलो अमिलो गुलियो गुलियो मिठो छ गाइस। यो लप्सीको झोल भन्नुहुन्छ खै। हाम्रो यो लामा दाइले चाहिँ ठोमो चेस गर्दै हुनुहुन्छ, म चाहिँ यहाँ दही खाँदैछु।
हो होइन, यो एला एला एला
के भन्छ एला ठो भनेको चाहिँ छ्याङ हो। ओके, भुटन पनि एकदम मिठो छ यार गाइस। नेवाः लहना किन यत्तिकै क्राउड हुन्छ, मान्छे नेवाः लहना नेवाः लहना किन भन्छन् भनेको रिजन चाहिँ यस्तै कारणले गर्दा हो क्या गाइस। हामी त पछाडि ब्याकग्राउन्डमा देखिरहनुपर्छ। 2 बजेको टाइममा अझै साँझ साँझ परेपछि कति भिड होला यहाँ।
के खान्छ नि तिमीलाई चाहिँ?
सलादमा चाहिँ मुला, काँक्रा, गाजर एक एकवटा, अनि यो दानाहरू के के दानाहरू छ। यो बफको मासु पनि एकदम मिठो क्या त। बफको मासु ट्राई गर्नुभयो,
बब्बाल बब्बाल छ।
जे खायो पनि मिठो रहेछ क्या त। तर जे होस् कीर्तिपुरमा जे होस् अथेन्टिक नेवारी फुड चाहिँ नेवाः लहनाले सर्भ गर्नुहुन्छ भन्ने प्रुभ गर्नुभएको छ। टेस्ट चाहिँ एकदमै मिठो। तपाईँहरू पनि नेवारी खान मन लाग्छ भने यो कीर्तिपुरको नेवाः लहना पक्कै पनि भिजिट गर्नुहोला। यो चाहिँ सुप जस्तो छ यो।
बब्बाल हावा हेर।
यो त मेथी रहेछ।
मैले लास्टमा खाने हो यो, मेरो लास्टमा खाने, यो तिनवटा लास्टमा खाने हो क्या।
ए यो लास्टमा खाने अरे दाइले।
नेवारी कल्चरमा चाहिँ यो सबै खान्छ, लास्टमा चाहिँ यो तिनवटा चारवटा हो क्या, सलाद, यो लप्सी, अनि मेथी, अनि यो लास्टमा हाल्छ क्या चिउरामा।
ल त्यसो भए यो खाएर मात्रै खाउँ है दाइ।
लास्टमा खाने हो क्या त्यो।
यहाँनिर तपाईँहरूको साथीहरू लिएर यहाँ खाना खान यो नेवारी फुड खान आउनुभयो भने समय बितेको पनि थाहा हुँदैन, बिल उठेको पनि थाहा हुँदैन, त्यति खाइन्छ होला क्या। त्यस्तो खालको भाइब छ क्या यहाँको।
यता रोटी
तर अघि मौसम कस्तो राम्रो भन्दै थिएँ, एक्कासी पानी पर्न लाग्यो जस्तो फिल भइरहेको। अहिले कस्तो घाम लाग्यो भन्दै थिएँ, ज्याकेट लगाएर बस्नु परिरहेको छ। खाइसक्दैन कि जस्तो लागिरहेको थियो, सिद्धिसक्यो। नेवारी फुड पनि हेर्दा हेर्दै जम्मै खाइसक्नु लागिसक्यो। मलाई त यो चार थरी, यो मेथीको झोल, यो लप्सीको झोल, दही, यो सेट खाइसकेपछि लास्टमा खाने रहेछ क्या। यो मलाई थाहै थिएन, लामा दाइले भन्नुभयो र थाहा भएको। सो अहिले म यो लास्टमा खान्छु। मलाई चाहिँ यो मध्येमा पनि यो भोज सेट बाहेकको यो छोइला अर्डर गरेको थिएँ, छोइला पनि एकदमै मिठो। अनि यो बफको यो झोलवाला मासु पनि एकदमै मिठो। अनि यहाँको भुटन पनि मलाई एकदम मिठो लाग्यो। यो झन् अझ चिउरासँग खानालाई एकदम मिठो रहेछ।
तामा खान्छ नि हुन्छ। तामा पनि सही रहेछ, कहाँ तामा खाएको
हेर्दा हेर्दै जम्मै खाइसक्यो। अब यो लास्टमा खानुपर्छ अरे। सो म यो दहीबाट कुनबाट स्टार्ट गरौँ दाइ? दहीबाट स्टार्ट गरौँ कि अझ यो दही त लास्टमा होला।
पहिला हल्का नमिठो वाला खानु मेथी
यो मेथीको झोल खानु पऱ्यो।
अलिकति ऊ हुन्छ कि त्यो धेरैलाई मन पर्दैन, तर हेल्दी।
त्यो तर दाल जस्तो हुने रहेछ क्या दाइ। मैले त फर्स्ट टाइम खाइरहेको हो नि त यो त। यो चाहिँ खाएको थिएन मैले।
अचार त होइन नि है, सुप हो।
मेथी सुप,
ए
लप्सीको झोल, यसमा चाहिँ लप्सीको झोल अमिलो अमिलो।
तर मिठो त्यस्तो नमिठो छैन त, खट्टा मिठा टाइपको छ कि।
फेरि मान्छेलाई मन पर्छ।
ओके गाइज, तपाईँहरू किर्तिपुर आउनु भने नेवाः लहना पक्कै पनि भिजिट गर्नु होला। उहाँले एकदमै अथेन्टिक नेवारी फुडहरू सर्भ गर्नुहुँदो रहेछ। त्यो मध्ये नि मलाई यो मेथीको सुप चाहिँ मैले लाइफमा फर्स्ट टाइम खाएको हो यो। अनि अझ यो लप्सीको झोल भन्नुभएको रहेछ, अलिकति खट्टा मिठा। लप्सीको झोल भने लप्सीको टेस्ट त थाहा भइहाल्छ। यो मेथीको दाल जस्तो सुप चाहिँ मैले फर्स्ट टाइम लाइफमा खाएको हो। यो नयाँ डिस पनि खान पाइयो। सो तपाईँहरू किर्तिपुर आउनुभयो भने नेवाः लहना नेवारी फुडको लागि चाहिँ पक्कै पनि भिजिट गर्नु होला। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनेहरूले सब्सक्राइब गरिदिनु होला। लास्ट म दही खाएर सकाउँछु है त, घ्याम्पे सर्ट ल गाइस।
घ्याम्पे हान्ने?
अँ, घ्याम्पे सर्ट ल, चियर्स।
म हाल्छु।
यति भन्दै यो भिडियो यहीँ सकाउँछु। धन्यवाद, टाटा, बाई बाई, नमस्ते। यहाँ खानालाई मान्छे भएन भने यहाँ परेवाले साथी दिन्छन् है गाइज तपाईँहरूलाई। यहाँ हेर्नु धमाधमा।